हाम्रो पार्टी नेकपाका नेता आदरणीय नवलसिंह रावलज्यू, अन्य मञ्चमा रहनुभएका वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, सम्पूर्ण पार्टी कमिटीका नेतागणहरू र सहभागी सम्पूर्ण कमरेडहरूलाई सर्वप्रथम दसैँ गइसकेको छ, तिहार आउँदैछ, छठ पर्व आउँदैछ, यो सबै कार्यक्रमको सर्वप्रथम शुभकामना आदान प्रदान गर्न चाहन्छु र सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी दुईटा पार्टी मिलेर पहिलोचोटि हुन त हामीले धेरै कार्यक्रमहरू गरिसक्यौँ, खुला कार्यक्रम अन्तर्गत आज एउटा कार्यक्रम गऱ्यौँ। यो आफैमा एउटा ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिन, खुसीको दिन, हामी हिजो अलग अलग मुभमेन्टबाट आएका, अलग अलग भावनाबाट आएका, अलग अलग दृष्टिकोण भएर आएका व्यक्तिहरू आज एक ठाउँमा छौँ र यो देशलाई बदल्नु छ, हामीले यो समाजलाई बदल्नु छ। त्यसैले सर्वप्रथम यो एकता जुन हामीले कल्पनाभन्दा पनि बाहिरको कुरा थियो, यो एकता गर्ने आदरणीय श्रद्धेय नेतागणलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र म केही आफ्ना भनाइहरू राख्न चाहन्छु। भर्खरै तिनवटा कोणबाट यी कुराहरू उठेको छ। हामीसँग मित्रवत पार्टीका साथीभाइहरू र हाम्रै पार्टीका साथीभाइहरू पनि अहिले दुई तिहाईको सरकार, प्रदेश सरकार, स्थानीय सरकारप्रति प्रश्न उठाएको मैले देखेको छु। स्वाभाविकै हो, मानिसका इच्छा आकाङ्क्षाहरू धेरै छन्, चाहनाहरू धेरै छन्, छिटो छिटो परिवर्तन होस् भन्ने भावना छ, त्यसको म सम्मान गर्न चाहन्छु। हामीले हिजो जनताको मत लिँदा धेरै कुराहरू बोलेका छौँ, ती कुराहरू पुरा गर्नु हाम्रो दायित्व पनि हो भन्ने ढङ्गले हामीले बुझेका पनि छौँ। तर आदरणीय मित्रहरू, हामीले देश सम्हाल्दा प्रतिगामी भन्छौँ, हामी कहिल्यै पनि परिवर्तनको पक्षमा यथास्थितिवादीमा रहने नेपाली काङ्ग्रेसको हातबाट यो राष्ट्र लिँदा, यसको जिम्मेवारी लिँदा आर्थिक ढङ्गले देशलाई खुकुलो बनाएर 50 अरब रुपियाँ जति देशको चालु पुँजी नपुग्ने गरी यो देश हामीले जिम्मा लिएका छौँ। तथापि पनि आज राष्ट्र सगौरवका साथ अगाडि बढेको छ। हाम्रा एजेन्डाहरू मन पराएर जनताले हामीलाई मत, दुई तिहाईको मत दिनुभएको हो। हामी ती एजेन्डा भुलेका छैनौँ। मेरो पनि प्रश्न छ आदरणीय मित्रहरू, यो देशमा हामी मात्र आइसकेपछि रकम कलम पैसा विकास हामीले उठाएका मुद्दाहरू हेर्नुहोस्। हिजो त्यत्रो रकम, राष्ट्रको रकम कहाँ जान्थ्यो, कुन ठाउँमा जान्थ्यो, हामीले त देखेनौँ। हामीले विकास देखेको भनेको कहिलेकाहीँ ग्राभिल भएको र सामान्य टुटफुट भएको हामी देख्थ्यौँ। आज त्यही राष्ट्र हो, त्यही जनप्रतिनिधि हौँ हामी र राष्ट्र चलाउने हामी नागरिकहरूका प्रतिनिधि हौँ। धेरै कामहरू भएका छन्, सगौरवका साथ भन्न सकिन्छ। लम्कीचुवा नगरपालिकाको प्रश्न गर्नुभएको छ र म भन्न चाहन्छु, हामीले धेरै ठुलो दृष्टिकोण राखेर योजनाहरू बनाएका छौँ। यो जङ्गल छ, यो पार्क हुनेछ। अर्कोचोटि जनताको बिचमा भोट माग्न जानुभन्दा पहिला आज हामी जङ्गलमा बसिरहेका छौँ, यो एउटा उद्यान भएर देखाएर चाहिँ मात्रै जनताको बिचमा हामी भोट माग्न जानेछौँ। त्यस्तै स्वास्थ्यको कुरा अहिले पनि सिटामल नपाएर कहिले जनताले सिटामल पाएनन् स्वास्थ्य चौकीमा। 50 शैय्याको अस्पताल बनाउँदैछौँ, यसै वर्ष 1500को अस्पताल लम्कीचुवामा हरेक नागरिकहरूलाई दिने गरी, सेवा दिने गरी बनाउँदैछौँ। त्यस्तै सिटी हलको कुरा, 30 करोडको लगानीमा सिटी हल हामी निर्माण गर्दैछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कमरेडहरू, 28 करोड रुपियाँ बराबरको 12 किलोमिटर तटबन्धन लम्कीचुवा नगरपालिकाका रोडा चोरी चरेला नदीमा परिसकेको छ। अब ठेकदार फिल्डमा काम गर्न आउँछ, ती कामहरू भइसकेका छन्। 10 किलोमिटर बाटो हामी पिच गर्दैछौँ। लम्कीचुवा नगरपालिका एकीकृत सहरी विकास योजनामा परिरहेको छ। यसै वर्ष 60 करोडका दुईटा योजना, 30-30 करोडका दुईटा योजना लागू हुँदैछन्। अनि आदरणीय कमरेडहरू, मित्रहरू, शुभचिन्तक, हामीप्रति शुभचिन्तक राखेर अभिव्यक्ति दिने साथीभाइहरू, हिजो के यो एक वर्ष पहिला हामी नआउनुभन्दा पहिला यो पैसाहरू कहाँ जान्थ्यो होला, कुन ठाउँमा लगानी भएको होला, मेरो प्रश्न छ। अरू कुराहरू म भन्दिनँ। कृषिमा परिवर्तन गरेर हामी छोड्दैछौँ। कृषि क्षेत्र अब यस्तो रहने छैन, बदलाव ल्याउनेछौँ, सुरुवात गरेका छौँ। त्यसैले म अर्को कुरा भन्न चाहन्छु, जसले जसले प्रश्न गर्छ, तपाईँहरू एउटा नमुना काम गरेर देखाउनुहोस्, हामी तपाईँको सिक्न जानेछौँ। खोक्रा कुरा गरेर काम छैन। मञ्चमा हत्या, हिंसा, बलात्कार, आतङ्क भन्ने कुराहरू आयो। म भन्न चाहन्छु, हाम्रै ठाउँमा राजमार्ग कति दिन बन्द हुन्थ्यो? बन्द हुन बन्द भएको छ। शान्ति सुरक्षाको पहिलो काम हो। अहिले जनताले जसरी दुधमा माखो खस्छ, झिँगा खस्छ, मानिसले उछिट्याएर फाल्छन्, त्यसै गरी जनताले उछिट्याएका मान्छेहरू निर्मला पन्तको एउटा रुमा समातेर काहीँ तर्न सकिन्छ कि भनेर अगाडि बढेको म देख्छु। मलाई दया लाग्छ। यो राजा, यो देशको राजा बिरेन्द्रको वंशनाश हुँदा प्रधानमन्त्रीको मित्र हुनुहुन्थ्यो, कुन पार्टीको सरकार थियो? देशको राजा हत्या हुँदा दोषी पत्ता लगाउन नसक्ने नालायकहरू एउटा बलात्कारको केसमा यो सरकारलाई कमजोर बनाउँदैछन्। जनताले बुझेका छैनन्। अपराधी अपराध हो, हामीले बुझेका छौँ। अपराधीलाई कानुनी कटघरामा यो वर्तमान सरकारले ल्याउनेछ, विश्वास छ। भारतकै प्रधानमन्त्रीको हत्या भएको छ। हाम्रै श्रद्धेय महासचिव कमरेड मदन भण्डारीको कति वर्ष भइसक्यो हत्या भएको छ, तर पत्ता लगाउन सकिएको छैन अपराधीहरू। अहिले एनजिओका केही मानिसहरू हिजो मात्र हाम्रो मुख्यमन्त्रीज्यूलाई एकदम असभ्य तरिकाले बोलिरहेका थिए। उहाँले धैर्यवान हुनुभयो। फलेको बिछ्रेको हाँगो नझुकेको कहाँ छ र? जुन फल फलेको हुन्छ त्यो झुके, त्यो कुनै हलचल हुँदैन। आत्तिएका छन्। म साथीभाइले के भन्न चाहन्छु, नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। हिजो चुसेर राखेको राज्यलाई, जनतालाई गरिब बनाएका अवस्थामा अहिले जनताको केही दिन आउँदैछन्, केही परिवर्तन हुँदैछ, नआत्तिनुहोस् भनेका छौँ। म कमरेडहरूसँग के अनुरोध गर्न चाहन्छु भने, अलिअलि यहाँ कम्युनिस्ट पार्टीको व्याख्या भयो। कम्युनिस्ट हामी 6 क्लास पढ्दा कम्युनिस्टका किताबहरू रट्दै पढ्दै बुझ्दै जनताको बिचमा सङ्घर्ष गर्दै गएका छौँ। थाहा छ हामीलाई कम्युनिस्ट भनेको चन्दा उठाउँदै खल्तीमा हाल्दै, पैसा उठाउँदै खल्तीमा हाल्दै, घरमा काम गर्दै नगर्ने, कुनै यसो हेऱ्यो सक्षम नागरिक हो भने त, सक्षम विचार भएको मानिस हो भने त उसको घरमा पनि त केही न केही उसले उद्योग गरेको होला, कारखाना गरेको होला, सामान्य एउटा राम्रो भैँसी त पालेको होला नि।
छैन, महान हामी त क्रान्ति गर्छौँ, सम्भव छैन त्यो कुराहरू जनताले विश्वास गर्दैनन्। त्यतातिर नलाग्नु साथीहरू, आउनुहोस्। मूल पार्टी, मूल विचार नेकपा नै हो। अहिलेको बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेर जनताबाट अनुमोदन हुँदै राज्य चलाउने बाटो नै सही बाटो हो। त्यसैले टुटफुट होइन। अब संसारका कम्युनिस्टहरू टुटफुटमा सकिए, हामी टुटफुट होइन, एकताबद्धका साथ अगाडि जानु छ, जानुपर्छ। यो कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। अब अन्तमा हाम्रा नेताहरू मान्यज्यूहरू आउँदै हुनुहुन्छ, प्रदेश सभाका मान्यज्यू पनि आउँदै हुनुहुन्छ, हाम्रो पार्टीका अध्यक्ष, प्रदेश अध्यक्ष पनि आउँदै हुनुहुन्छ। कमरेडहरूले थोरै भए पनि उहाँहरूको कुरा सुन्नुहोला, विचार गर्नुहोला। म नेपाली काङ्ग्रेसका मित्र आउन सक्नु भएन, उहाँलाई हामीले बोलाएका थियौँ। संविधान मान्ने पार्टी, हिजो जनआन्दोलनमा सँगै हिँडेका, राजालाई हटाउन उहाँहरूले नचाहेर पनि सँगसँगै हामीले लतारिएका मित्रलाई पनि बोलाउँ भनेर बोलाएको आउन सक्नु भएन। अहिले नेपाली काङ्ग्रेस रहेन। मैले सुनेको थिएँ पहिला पहिला विद्यार्थी कालमा माले मसाले मण्डले एकै हुन् भनेर उहाँले बोल्नुभएको थियो। अहिले ठ्याक्कै हाम्रो क्षेत्र नम्बर 2 मा माले मसाले मण्डले अहिले काङ्ग्रेस भएको छ। हामीबाट भागेका कम्युनिस्ट पार्टीको नीति र सिद्धान्तमा नबसेका मानिसहरू अहिले त्यस पार्टीका अगुवाई गरिरहेका छन्। मलाई लाग्छ काङ्ग्रेस त्यसरी नै चलोस्, हाम्रो शुभकामना छ। म थोरै अब केन्द्रीय सरकारले गरेको कुरा एक दुईवटा कुराहरू भन्न चाहन्छु। हामीलाई हिजो 46 सालमा काङ्ग्रेसले के भनेर लखट्यो भन्दा 60 वर्षको बुढा आमा बुवा हुनुभयो भने गोली हानेर मार्छ, 70 वर्षमा भत्ता दिउँ। अहिले भत्ता काङ्ग्रेसको एजेन्डा बनेको छ। 5000 दिन्छु भनेको थियो, खै पाउनुभयो? 7 महिनामा खै पाउनुभयो? देशलाई टाँट पल्टाएर पठाउने अनि खै पाउनुभयो भने जनतालाई भड्काउने। सरकारले दिन्छ, ढुक्क हुनुहोस्। अनि हामीले अर्को चार्ज लगाइन्थ्यो, कम्युनिस्टहरू जातपात मान्दैनन्, यिनी त दलितका पार्टीका कार्यकर्ता हुन्, यिनीहरू कसैको छुई पनि मान्दैनन्, के के यस्ता यस्ता नारा लगाउँथे। हामीलाई तत्कालीन अवस्थामा हाम्रो इतिहास हामीले हेर्छौँ, पढ्छौँ, बुझेका छौँ। नेपालका बहुसङ्ख्यक दलित दाजुभाइहरूले कम्युनिस्ट पार्टीलाई मतदान गर्नुभएको छ। त्यो सम्मान हामीले भुलेका छैनौँ। त्यसैले अहिले वर्तमान सरकारले एकचोटिको लागि जग्गा नभएका भूमिहीन दलित दाजुभाइहरूको लागि जग्गा दिने भनेर निर्णय गरेको छ। के यो राम्रो काम होइन र? देशभरिकै, नेपालभरिकै कुनै पनि दलितको जग्गा यदि छैन भने आवाससहितको भवन, आवाससहितको जमिन दिने भनेर निर्णय गरेको छ र त्यो कार्यान्वयनमा आउँदैछ। त्यो सुन्दा काङ्ग्रेसहरूलाई छटपट्टि भएको होला, विपक्षीहरूलाई छटपट्टि भएको होला, एनजिओवालाहरूलाई छटपट्टि भएको होला। युवाहरूलाई रोजगारीको ग्यारेन्टी गर्छौँ या बेरोजगार भत्ता दिन्छु भनेका थियौँ, विधेयक पास भएको छ। मलेसियामा जाँदा 3 लाख खर्च हुने, 1 रुपियाँ दिनु पर्दैन, भर्खरै निर्णय भएको छ। राम्रो कुरा आउँदैनन्। तिनवटा खाले मानिसहरू अहिले कम्युनिस्ट पार्टीको लागि घातक छन्। एउटा एनजिओ वादीहरू, दोस्रो पार्टीभित्रकै आफूले अवसर नपाएर सकभर अहिलेका सरकारदेखि जनप्रतिनिधिलाई खुल्याउने मान्छेहरू, तेस्रो विपक्षी पार्टीहरू। सँगैसँगै तिनलाई प्रहार कार्यकर्ताले हेर्नुपर्छ। र म दाबीका साथ भन्न सक्छु, कुनै पनि जनप्रतिनिधिले यदि गलत काम गर्छ भने पार्टी कमिटीले कारवाही गर्न सक्छ, हाम्रो पार्टीको होइन भन्न सक्छ र उसको विरुद्धमा जान सक्छ। मैले यी तिनवटा कुराहरू सँगै राखेको छु र यति भन्दै समय पाबन्दी छ। हामीले हिजो मात्रै धेरै निर्णय गरेका छौँ, धेरै बजेट विनियोजन भएको छ। सङ्घीय सरकारबाट आएको अनुदानको त्यो पनि कार्यान्वयन हुनेछ।
र अन्तमा मैले दुईचोटि अन्तमा भनेको छु र मैले बाटो हेर्दैछु, अतिथिज्यूहरूको अझै पनि आगमन भएको छैन। उहाँहरूका अहिलेको हामी पनि धेरै दिनपछि पार्टीको कन्ट्याक्टमा छौँ। पार्टी कमिटी नै नभइरहेको बेला जनप्रतिनिधिलाई हिँड्ने बाटो पनि राम्रो गरेका छौँ कि नराम्रो काम गरेका छौँ, त्यसको लगाम लगाउने संस्था नभइसकेको बेला हाम्रो प्रदेश कमिटीका अध्यक्ष आउनुभएको छ, यस क्षेत्रका सांसद केन्द्रीय सदस्यज्यू आउनुभएको छ। केन्द्रमा भएका कुराहरू के के भइरहेका छन्, प्रदेशमा के के भइरहेको छ, यी सबै कुराहरू उहाँहरूका कुरा सुन्नु जरुरी छ। र भोलि हामी मोहनियाल गाउँपालिकाले गाउँ पार्टीले त्यहाँ चियापान कार्यक्रमको आयोजना गरेको छ। इच्छुक साथीभाइहरू त्यहाँ पनि जानुहुनेछ। यति भन्दै यो कार्यक्रम जे जसरी हामीले व्यवस्थापन गऱ्यौँ, यसका चुनौतीहरू थिए, अप्ठ्याराहरू थिए, नेतृत्वलाई कसरी व्यवस्थापन गर्ने यी जटिलताहरू थिए, सबैलाई मिलाएर आज कम्तीमा सबै साथीभाइको धेरै साथीभाइहरू छुट्नु भएको छ। अर्को डरलाग्दो कुरा छ, अझ हामीलाई खबर भएन भन्ने कुराहरू आउला, सबैलाई खबर भएको छ, मिडिया मार्फत पनि खबर गरेका छौँ, सामाजिक सञ्जाल मार्फत पनि खबर भएको छ, चिठी पनि पुगेको छ। र यी काम यहाँ आएका साथीभाइहरूले पनि घर घरमा गएर बाटो गाउँमा जाँदा खबर पुगेको छुट्यो होला भन्ने किसिमको सन्देश दिनुहुनेछ भन्ने आशा गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।